हरेक छोरीको भाग्यमा बाबुआमा लेखिया हुन्छ, तर हरेक बाबुआमाको भाग्यमा छोरी लेखिया हुँदैन। त्यसैले भाग्यले पाएको छोरीको सम्मान गर्नुहोस्। सास फेर्नु मात्र बाँच्नु होइन, जिउँदा जिउँदै पनि मरिसकेका हुन्छन् धेरै मानिसहरू। मनमा रिस पालिरहनु भनेको अर्कोमाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तै हो। आखिर जल्ने त तिमी आफै हो। यदि तपाईँसँग मिठो भोक र गहिरो निद्रा छ भने सम्झनुहोस्, तपाईँ सबसे धनी व्यक्ति हुनुहुन्छ। सन्तानबाट अपहेलित हुँदा आमाले कहिल्यै भनिनन्, मैले सन्तान जन्माएर गल्ती गरेँ। तिमी जन्म दिने आमालाई घाँडो भन्छौ। याद गर, आमा नभएको भए तिमी हुने थिएनौ। म सायद पैसाको लागि सारा आफन्त, नाता गोता र बाचा बन्धन तोडिदिन्थेँ होला, तर कसैले सुनायो मान्छेको लास बोक्ने कात्रोमा गोजी हुँदैन भनेर। थाहा छ तिमीलाई, रिसको उल्टो अर्थ सरी पनि हुन्छ। त्यसैले कहिलेकाहीँ उल्टो बोल्दा पनि फाइदा हुने गर्छ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला र? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। मेरो एउटा पनि शत्रु छैन, किनकि शत्रु देख्यो कि मैले सिद्धाइदिइहाल्छु उसलाई साथी बनाएर। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अघि बढ्न सक्छौ।